सर, हजुर चाहिँ आफ्नो बच्चालाई लिएर पिए नै एडमिसनको लागि आउनु भएको छ, त्यसको लागि चाहिँ पिए नै रोज्नुको कारण चाहिँ के हो सर?
पिए अब गत वर्ष पनि अथवा त्योभन्दा पहिल्यैदेखि पनि अब हाम्रो +2 सिद्धाइसकेपछि बच्चाहरूको पिइए क्लास लिनुपर्छ भन्ने सुनेको थिएँ मैले। त्यही भएर म पिइए क्लास लिन आएको। अब पिइए जस्ता अरू इन्स्टिट्युटहरू छ छैन त्यो पनि थाहा छैन हामीलाई। पिइए भन्ने सुन्यो, त्यही भएर आएँ।
सर, हजुरको चाहिँ बाबुको एडमिसनको लागि चाहिँ पिएमा आउनु भएको छ, पिए नै रोज्नुको कारण चाहिँ के हो सर हजुरले?
यहाँ विगत 30 वर्षदेखि भनौँ न उहाँहरूले सेवा सुरु गरेर सेवा दिँदै आउनु भएको छ, अनलाइन सेवाहरूमा नि पढाउनु भएको छ र अहिले लामो समयको अनुभवले यहाँ चाहिँ पढेपछि फेरि फ्युचर जोइन हुनको लागि राम्रो हुन्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएको।
हजुर चाहिँ कसको लागि एडमिसनको लागि आउनुभयो?
म चाहिँ भाइको लागि।
हजुर चाहिँ?
छोरीको लागि।
हजुरले पिए नै एडमिसनको लागि आउनेको त्यस्तो स्पेसिफिक रिजन, अरू इन्स्टिट्युटभन्दा पिए नै रोज्नुको कारणहरू चाहिँ के छ सर?
त्यस्तो चाहिँ भाइले चाहिँ पिएको बारेमा बुझेको, राम्ररी पढेको भएर चाहिँ यतै राम्रो छ भनेर चाहिँ आएको हामी चाहिँ।
हजुर चाहिँ?
अब इन्जिनियरिङको लागि पिए नै बेस्ट भन्ने सुनिरहेको, त्यही भएको लागि अब पुल्चोक अनि केयुमा होइन नाम निकालेछ यहाँबाट पढ्नेले भन्ने पनि सुनेको भएर त्यसकै लागि।
हजुरले चाहिँ पिए नै अरू इन्स्टिट्युटभन्दा पिए नै आउनुको कारण चाहिँ त्यस्तो?
अब इन्जिनियरिङको इन्ट्रान्सको लागि चाहिँ अब पीको अर्को विकल्प छैन भन्ने अब हामीलाई थाहा नै छ होइन। अब जसको यहाँको योभन्दा पहिलाको पनि रिजल्टहरू एकदम उत्कृष्ट रिजल्टहरू छ अनि पुरानो संस्था पनि हो र सबैले विश्वास गर्दै आएको संस्था पनि भएको कारणले गर्दा चाहिँ हामीले यही नै रोजेको हो।
हजुरहरूले चाहिँ पिए नै रोज्नुको कारण चाहिँ के छ? पिएमै बारेमा के थाहा पाएर चाहिँ आउनुभयो?
यहाँनिर पहिला त हामीले हेर्थ्यौँ, नेटहरूमा हेरेको थियो र पिए यस्तो छ कि काठमाडौँ पनि हो र धेरै विद्यार्थीहरू यहाँनिर हुन्छ अनि कम्पिटिसन भने राम्रो, प्रिपरेसनको लागि राम्रो हुन्छ भनेर।
धन्यवाद है त, बेस्ट विसेस।